साहबको हरेक पाइला पाइला मेयर साहबको जित खेलमा पनि होस् भन्ने कामना गर्छु म।
अधिकृतहरूको टोली लक्की नै मान्नुपर्छ। 2 गोल खाइसकेको थियो झन्डैले एक गोलमा।
त्यसो भएर म ग्राउन्डमा नगएको।
जित हार भन्दा पनि एउटा दुवै पक्षमा एउटा अपनत्व कायम गर्नको लागि, भाइचारा कायम गर्नको लागि र काठमाडौँ महानगरपालिकाभित्र खेलकुद पनि अत्यावश्यक कुरा हो भन्ने सन्देश दिनको लागि चाहिँ हामीले यो मैत्रीपूर्ण फुटबल आयोजना गरेका।
कर्मचारी जुन जनप्रतिनिधि जुन खेल्छ त्यसले एउटा किसिमको साम्यता, एक किसिमको साम्यता स्थापित गर्छ जस्तो लाग्छ मलाई।
प्रमुख प्रशासकीय अधिकृत र प्रमुख बीचको यो
कर्मचारीको टिमले जिते पनि, मेयर साहबको टिमले जिते पनि यो समग्र एउटा चाहिँ महानगरपालिकाले जित्ने हो।
यो चाहिँ कर्मचारी र जनप्रतिनिधि एकै ठाउँ छन् है। काठमाडौँवासीको, महानगरवासीको चाहिँ सेवा प्रवाह विकासमा चाहिँ महानगरवासी चाहिँ एकजुट छ।
निकै लामो पास, निकै लामो
प्रतिस्पर्धा होइन, यसलाई चाहिँ यो आत्मीयता वृद्धि गर्ने, जनप्रतिनिधि र कर्मचारीको बिचको चाहिँ भाइचारा अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको हुनाले यो मैत्रीपूर्ण खेल हो, यो कुनै प्रतिस्पर्धा होइन भन्ने।
यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहबको टिमले जित्यो नि, कसको टिममा हुनुहुन्थ्यो तपाईँ?
अफकोर्स जनप्रतिनिधिको टिम नि।
के भन्न चाहनुहुन्छ, यसले चाहिँ कस्तो खालको सन्देश दिन्छ यो गेम जुन तपाईँहरूले अहिले जुन महानगर दिवसको दिन गरिरहनु भएको छ?
महानगर दिवसको अवसरमा हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यसमध्ये एकदमै सबैजना इङ्गेज भएर रमाइलो गर्ने खेल एउटा चाहिँ यो मैत्रीपूर्ण खेल पनि हो। आज खेल रमाइलो भयो, सबैजना फ्रेस हुनुभयो, त्यो भनेको राम्रो नै हो। धन्यवाद।
होइन, अब इमान्दारपूर्वक भन्नुपर्दाखेरि त अब
42लाई निकाल्ने।
म त होइन, म त मेयर साहबको पक्षमा।
महेश।
मेयर साहबको पक्षमा हुनुहुन्छ, तर टिम त सरको र यति बेला गोल गर्ने अवसर पनि थियो।
अगाडि बढ्दैछ नवीन भण्डारी। सन्तोष चालिसे ट्याकलिङ भएको छ, ट्याकलिङ भएको छ, झन्डै गोल भइसकेको, झन्डै झन्डै गोल भइसकेको।
कसरी लिनुहुन्छ सर? किनकि अब कर्मचारी र जनप्रतिनिधि भनेको एक आपस नङ्ग मासुको सम्बन्ध हुनुपर्छ भन्छ। यो काठमाडौँको विकास गर्नको लागि दुईजनाको समन्वय जरुरी थियो।
पक्कै नै।
यो खेलले कतिको प्रभाव पार्ला सर, अब कतिको महत्त्व राख्छ?
अब यस्तो चाहिँ जनप्रतिनिधिले चाहिँ नीति बनाउने हो, त्यसको कारण चाहिँ कर्मचारीले गर्ने हो,
तर्फबाट नवीन भण्डारी मेयर साहब अगाडि आइरहनु भएको छ।
हजुर।
नङ मासु नै हो।
विष्णु जोशी ट्याकलिङ गर्नुभएको छ मेयर साहब।
र यस खेलमा पनि कर्मचारी र जुन जनप्रतिनिधि जुन खेल्छ त्यसले एउटा किसिमको साम्यता, एक किसिमको साम्यता स्थापित गर्छ जस्तो लाग्छ मलाई।
प्रमुख प्रशासकीय अधिकृत र प्रमुख बीचको यो मैत्रीपूर्ण खेल।
आज यो फुटबल हुन्छ भनेपछि धेरैको सपना थियो बालेन शाह भर्सेस राजु पाण्डे मैदानमा हेर्ने, त्यो सम्भव किन भएन सर?
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई पनि मैदानमै हुनुहुन्छ भने आदरणीय प्रमुखज्यू पनि मैदानमा हुनुहुन्छ।
होइन, अब मलाई चाहिँ
सन्तोष चालिसे दुई गोल, दुई गोल सन्तोष चालिसेले गर्नुभएको छ। प्रमुखको तर्फबाट 2 गोल भइसक्यो।
अब मैले चाहिँ खेल्न चाहिनँ।
सरले खेल्नु भएन, के कारण छ कि सर यस्तो?
मैले
अफसाइड भयो, अफसाइड भयो भन्ने जानकारी आएको छ।
होइन, हाम्रो मेयर साहबले नै जित्नुपर्छ भन्ने चाहिँ हरेक कुरामा मेयर साहब जित होस् भन्ने कामना गर्छु म त।
अफसाइड भएको जानकारी प्राप्त भयो।
ओहो, नत्र यहाँ खेल्नु पर्यो भने सर कर्मचारीबाट खेल्नुपर्ने आवश्यकता थियो, त्यसले गर्दाखेरि मैदानमा उत्रिनु भएन भनेर बुझौँ।
एक गोल मात्रै, अहिले पछिल्लो गोलले मान्यता पाएन,
पक्कै नै हो, पक्कै नै हो।
मान्यता पाएन यो गोलले। प्रमुख प्रशासकीय अधिकृतहरूको टोली लक्की नै मान्नुपर्छ।
अब मेयर साहबको हरेक पाइला पाइला मेयर साहबको जित खेलमा पनि होस् भन्ने कामना गर्छु म।
2 गोल खाइसकेको थियो
पक्कै।
त्यसो भएर म ग्राउन्डमा नगएको।
झन्डैले एक गोलमा सीमित भएको छ अहिलेसम्म।
अब पर्सि महानगर प्रहरी के अरे महानगर दिवस हुँदैछ सर, तयारी कस्तो अवस्थामा छ सर?
हामी चाहिँ पर्सि 29 गते 9 बजे नै
सन्तोष ढुङ्गेल,
हजुर
हाम्रो त्यहाँ चाहिँ परेड, महानगर प्रहरीले चाहिँ परेड प्रदर्शन गर्नेछ।
हजुर।
त्यस्तै महानगरको विभिन्न गतिविधिसँग जोडिएका झाँकीहरू चाहिँ त्यहाँ प्रदर्शन हुनेछ र दिउँसो 3 बजेपछि एउटा
सन्तोष ढुङ्गेलले अगाडि ट्याकलिङ गरिरहनु भएको छ।
कन्सर्ट नेपालका वरिष्ठ कलाकार ज्यूहरू, सङ्गीतकर्मी ज्यूहरूबाट चाहिँ कन्सर्ट हुँदैछ।
विष्णु जोशी मेयर साहब,
त्यसको लागि हामी एक्साइटेड छौँ र आम पब्लिकलाई, आम नेपाली जनताहरूलाई चाहिँ त्यो कन्सर्टमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
मेयर साहबको पनि उत्साह त्यत्तिकै जति घटेको थिएन बढेको छ।
कति गोल भन्ने कुरा चाहिँ मैदानमा अब खेलले बताउला, तर काठमाडौँ महानगरपालिकाको 30औं जुन महानगर स्थापना दिवस छ, यसको अवसरमा जनप्रतिनिधि र हाम्रो कर्मचारी बिचको यो मैत्रीपूर्ण फुटबलले जित हार भन्दा पनि एउटा दुवै पक्षमा एउटा अपनत्व कायम गर्नको लागि, भाइचारा कायम गर्नको लागि र काठमाडौँ महानगरपालिकाभित्र खेलकुद पनि अत्यावश्यक कुरा हो भन्ने सन्देश दिनको लागि चाहिँ हामीले यो मैत्रीपूर्ण फुटबल आयोजना गरेका छौँ।
पक्कै पनि कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध भनेको नङ र मासुको सुमधुर हुनुपर्छ, दुईजनाकै समन्वयमा मात्र विकास सम्भव छ भन्ने पनि प्रष्टै छ। त्यो सुमधुर सम्बन्धको लागि पनि यो प्रतियोगिता महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि यो निरन्तर हो, पहिला पनि गरेकै प्रतियोगिताहरू हो भने यो वर्ष पनि निरन्तर हो। हामी यसमा चाहिँ अलि उल्लासमै छौँ, हामी रमाएकै छौँ। यसमा रमाइलो, हार जित त आखिर काठमाडौँ महानगरपालिकाको जित हो, सबैको जित हुने नै छ। यो हार्ने कोही पनि छैन, यहाँ सबैले जित्ने हो। त्यस कारणले यो मैत्रीपूर्ण रहन्छ भन्ने अपेक्षा छ।
कति वर्षपछि फुटबल छुँदै हुनुहुन्छ?
मैले वास्तवमा भन्नु पर्दा फुटबल पोहोर वर्ष पनि यही महानगर दिवसको अवसरमा रङ्गशालामा खेल्ने अवसर प्राप्त गरेँ। परार पनि त्यही वर्षमा एक दिन भइराखेको छ, अरू दिन त अब कामको व्यस्तता, त्यसले गर्दाखेरि नभ्याउने, तर पनि रमाइलो खेल्न सक्ने अवस्थामा छु।
पक्कै पनि तपाईँ
हानिन्छ।
अब हान्नलाई जाने हो,
महानगरभित्रको सबैभन्दा लगभग कान्छो वडाध्यक्ष नि तपाईँ हो क्यारे, होइन?
हो हो हो,
देखाउनु पर्यो नि त युवा जोस।
अब देखाउन जाने हो। गेम हाम्रो यो मैत्रीपूर्ण गेम पनि हो।
हजुर,
कर्मचारीको टिमले जिते पनि, मेयर साहबको टिमले जिते पनि यो समग्र एउटा चाहिँ महानगरपालिकाले जित्ने हो। हामी सौहार्दपूर्ण रूपमै खेल्छौँ। खेल भने जित्नलाई खेल्ने हो। अब तर हार जित अब स्वाभाविक हो, भइहाल्छ, यो आफ्नै टिमभित्रको।
यो कुनै आक्रोशमा आउने येल्लो कार्ड रेड कार्डको आवश्यकता हुने गेम होइन।
त्यस्तो छैन, त्यस्तो केही छैन।
हजुर
हाम्रो महानगर दिवसको उपलक्ष्यमा वर्षेनी हामीले यो आयोजना गर्दै पनि आएका छौँ र यो कर्मचारी र जनप्रतिनिधिहरूको संस्था महानगरपालिका दुईजनाको दुई पक्षको सम्बन्धले नै महानगरपालिकाको विकास र समृद्धिमा सहयोग पुग्छ।
हजुर,
त्यसलाई अझ चाहिँ भ्रातृत्व अझ विकास गर्नको लागि यो खेलले एउटा महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने विश्वास लिएका छौँ।
आशा गरौँ यहाँको मैदान छिरेर गोल गर्नुहुनेछ। शुभकामना यहाँलाई।
धन्यवाद।
खेल छ, यसले कस्तो सन्देश जाला, कतिको महत्त्व राख्ला म्याम?
यो एउटा चाहिँ मैत्रीपूर्ण खेल हो होइन। महानगर स्थापना दिवसको 30औँ वर्षगाँठको उपलक्ष्यमा यो चाहिँ एउटा मैत्रीपूर्ण खेल सालैपछि चाहिँ काठमाडौँ महानगरपालिकाले आयोजना गर्दैछ। एउटा यसले चाहिँ महानगरपालिकाको कर्मचारी र जनप्रतिनिधि बिचमा टिम बिल्डिङको चाहिँ एउटा टिम स्पिरिटको चाहिँ भावनालाई अभिवृद्धि गर्छ। साथै हामीले महानगर दिवस स्थापना भएको सन्दर्भमा एउटा चाहिँ त्यसको सम्झनामा पनि हामीले एउटा मैत्रीपूर्ण फुटबल खेल चाहिँ आयोजना गरेको। यसले चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउने खेलको माध्यमबाट र चाहिँ तपाईँको चाहिँ अब महानगरवासीको सेवा प्रवाहमा अवश्य पनि सुधार हुनेछ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
अहिलेसम्म प्रमुखजीको तर्फबाट
पक्कै पनि सम्बन्ध सुमधुर थियो, झन् यसले गाढा बनाउने
एक गोल सन्तोष ढुङ्गेलले गर्नुभयो भने
यसले अझ गाढा
भयो भनौँ न।
एक गोल नवीन भण्डारीले गर्नुभएको थियो
बनाउँछ, यसले चाहिँ पक्कै पनि हो।
अब काठमाडौँ महानगरपालिकाको विकासमा मेयर बालेन शाहलाई अब सफल बनाउनको लागि कार्यरत तपाईँहरू आज चाहिँ यहाँ विफल बनाउने तयारीमा हुनुहुन्छ होइन?
भने कर्मचारीको तर्फबाट राजु पौडेलबाट एक गोल भएको छ। 2-1 छ अहिलेसम्म।
सकेसम्म त अब चाहिँ यो एउटा गत साल त हामीले जितेका थियौँ, अहिले पनि हामी चाहिँ जित्ने, अहिले हामी पछाडि छौँ, उहाँहरूले जितिराख्नु भएको छ।
हजुर, एक गोलले पछाडि हुनुहुन्छ।
अहिले चाहिँ अब सक्दो हाम्रो प्रयास भने चाहिँ जित्ने नै हो होइन, कर्मचारीको तर्फबाट।
पक्कै पनि
हजुर
भनेको जे होस्, अब कर्मचारी र जनप्रतिनिधि बीच सुमधुर सम्बन्ध छ र काठमाडौँ विकासमा एकत्रित भएर लागेका छन् भनेर सन्देश गएको छ होइन?
अवश्य, हजुर एकदम अवश्य। यो चाहिँ कर्मचारी र जनप्रतिनिधि एकै ठाउँ छन् है। काठमाडौँवासीको महानगरवासीको चाहिँ सेवा प्रवाह विकासमा चाहिँ महानगरवासी चाहिँ एकजुट छ, कर्मचारी र जनप्रतिनिधि भन्ने चाहिँ यसले चाहिँ सन्देश प्रवाह पनि हुन्छ भन्ने अपेक्षा राखेको छु।
निकै लामो पास छ।
त्यो भन्नु मिलेन।
एकदम दुई गोल हामीले हानिसकेको छु, एक गोल उहाँहरूले हान्नु भएको छ। एकदम हर्षित भइरहेको छ, खेल रमाइलो भइरहेछ।
अब मेयर साहब आफै मैदानमा हुनुहुन्छ, उता प्रमुख प्रशासनिक अधिकृतको टोली मैदानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब बल कतिचोटि सुन्नुभयो?
होइन, बल त मैले धेरैचोटि छाएको हो, तर पास नमिलेको हुनाले अलिकति गोल चाहिँ गर्न नसके मात्रै हो।
जुन रणनीति जुन सोचेर आउनु भएको थियो त्यो अनुसार खेल्न सक्नु भएको छ कि
हजुर। मैले खुट्टा दुखेको हुनाले खेल्न सक्दैन कि जस्तो लागेको थियो, तर खेलेँ मैले।
है?
अहिले अलिक ब्रेकमा बसेको छु, पछि फेरि म छिर्छु।
अब कर्मचारीको सिङ्गो टोली हुनुहुन्छ, तपाईँ जनप्रतिनिधिको टोली हुनुहुन्छ। यो टोली हामी मैदानमा देख्थ्यौँ, काठमाडौँ विकास गरिरहेको देख्थ्यौँ।
हजुर
आज आफै एउटा रिफ्रेसमेन्टको लागि जसरी नै मैदानमा यसरी अब ओर्लिनु भएको छ, यसरी जुट्नु भएको छ, लड्नु भएको छ एक आपसमा, कस्तो म्यासेज जाला यसले चाहिँ, कस्तो महत्त्व राख्छ यो खेललाई?
हजुर हजुर हजुर। होइन, यो भने कस्तो भने अब तपाईँको अब हाम्रो महानगर वडासँग कोर्डिनेट गरेर गेम खेल्ने चिज हो होइन। हामी वडा र कर्मचारी एकजुट भएर जहाँ पनि जानुपर्छ भने यसले मैत्रीपूर्ण मेसेज जान्छ भन्ने म चाहन्छु।
त होला नि, इज्जतको सवाल छ भनिसक्यो नि त।
जित्ने भन्ने कुरा एउटा चाहिँ विचार अब जित्ने नै भन्ने विचार चाहिँ मा लागिरहेको छु, तर जसले जिते पनि त सम्बन्ध त हो दुईजनाको।
अगाडि राम्रो खेल्दै हुनुहुन्थ्यो, पछिल्लो समय त उतापट्टि पोस्टमा त गोलै बलै जानु छोड्यो त, तपाईँहरूकोमा मात्रै छ त।
उहाँ हाम्रो खेलाडी अलि थाकिएको जस्तो अवस्था भइरहेको हुनाले
अब ब्रेक पछाडिको रणनीति के छ?
अब रणजी अब जित्ने प्लानमा अब जसरी हामी पछाडि डिभिजन बसेर भन्छ कि झनै बल झारेर गोल हान्ने पक्षमा छु।
अब बाहिरतिर अब यत्तिका धेरै घर भत्काउँदै हिँड्नु भएको, फुटपाथ उठाउँदै हिँड्नु भएको, आज बल खेल्दाखेरि अलिकति नौलो अनुभव त भयो होला।
धेरै नयाँ त्यो सबै कुरा बिर्सियो, अब नयाँ कुरा अब जस एउटा खेलकुदबाट नै केही नयाँ सन्देश हुन्छ कि भनेर लागेको एकदम एकदम।
वर्षमा एकचोटि रिफ्रेस हौँ न, होइन? हस् हस्, धन्यवाद।
जुन आज गेम भइरहेको थियो यसमा विशेष गरी तपाईँले एकदम कमेन्ट्री गर्नुभएको थियो, दर्शकहरू हेर्ने मान्छेहरू एकदम हाँसिरहेको थिए। यति धेरै उत्कृष्ट खालको एउटा मान्छेलाई एकदम खेलिरहेको अवस्थामा एकदम मान्छेले एकदम हर्ष उल्लासका साथ तपाईँले एकदम कमेन्ट्री गर्नुभयो होइन, अलिकति बताइदिनु।
यस्तो भयो, यो काठमाडौँ महानगरपालिका नगरपालिकाबाट महानगर घोषणा भएको 30 वर्षको पुगेको उपलक्ष्यमा हामीले चाहिँ यो नियमित रूपमा वार्षिक रूपमा गरिआएको कार्यक्रम हो। यसलाई चाहिँ मैत्रीपूर्ण खेल हो। यो प्रमुख 11 भनेको हाम्रा जनप्रतिनिधिज्यूहरू 162 जना हुनुहुन्छ, हामी कर्मचारी करिब 2500 छौँ। 162 जना कर्मचारी के अरे जनप्रतिनिधि र कर्मचारीको बिचको चाहिँ यो मैत्रीपूर्ण खेल हो। यहाँ कुनै प्रतिस्पर्धा होइन, यो प्रतिस्पर्धा होइन। यसलाई चाहिँ यो आत्मीयता वृद्धि गर्ने, जनप्रतिनिधि र कर्मचारीको बिचको चाहिँ भाइचारा अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको हुनाले यो मैत्रीपूर्ण खेल हो, यो कुनै प्रतिस्पर्धा होइन भन्ने हिसाबले पनि हामी बिहानैदेखि रोमाञ्चक हिसाबले जसले जिते पनि केही फरक पर्दैन। यसको उद्देश्य नै हाम्रो चाहिँ भाइचारा अभिवृद्धि गर्ने भएको हुनाले यसलाई मनोरञ्जनपूर्ण बनाउनुपर्छ भन्ने हिसाबले मैले कमेन्ट्री त्यसरी गरेको हो। अब दर्शकहरूले त्यो रूपमा मनोरञ्जन लिनुभयो भनेदेखि चाहिँ मेरो उपलब्धि नै हो भन्ने मलाई लाग्छ।
मेयर साहबको खेलले कसरी हेर्नु भएको थियो उहाँको?
अब यस्तो भयो, मेयर साहबले चाहिँ अघिल्लो वर्षमा चाहिँ एकदम कम खेल्नु भएको थियो। यो वर्ष चाहिँ मेयर साहब पुरै एक घन्टा नै पुरै उहाँले नै नेतृत्व गरेर खेल्नुभयो। त्यति मात्रै होइन, उहाँले त एक गोल पनि गर्नुभयो। त्यस हिसाबले पनि मेयर साहबमा पनि अत्यन्त उत्साह र मलाई अन्तिममा चाहिँ भन्नुभयो राम्रो राम्रो गभर्मेन्ट गर्नुभयो भनेर भन्नुभएको छ। त्यो चाहिँ म मेयर साहबप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
यसले कस्तो खालको सन्देश दिन्छ त?
यसले सन्देश दिने त समग्र रूपमा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि कर्मचारी एउटै रथमा छन्। हाम्रो उद्देश्य भनेको जनताको इच्छा आकाङ्क्षा चाहना अनुसारको चाहिँ प्रशासन चलाउने हो। जनताका आकाङ्क्षालाई हामी एक रथका दुई पाङ्ग्रा भने जस्तै जनप्रतिनिधिज्यूहरूले चाहिँ नीति बनाउनुहुन्छ, हामी त्यसो कार्यान्वयन गर्ने पक्षमा हौँ, हामी एउटै ठाउँमा छौँ भन्ने सन्देश दिन खोजिएको हो।
तपाईँ जसरी कमेन्ट्री गरिरहनु भएको थियो माथिबाट चाहिँ होइन, तपाईँले के लागेको थियो, कसले जित्छ भन्ने लागिरहेको थियो पहिलादेखि नै?
यस्तो अब जनप्रतिनिधि आज चाहिँ अलिकति जनप्रतिनिधिहरू अलिक आक्रामक देखिनु भएको थियो, कर्मचारीमा त्यस्तो देखिएन।
तपाईँलाई
अब आखिर के भयो भने अब जसले जिते पनि यो जित हार भन्दा पनि यसलाई चाहिँ एउटा मैत्रीपूर्ण खेल हो भन्ने हिसाबले लिएको हुनाले मलाई त्यस्तो त लागेको थिएन। अब मलाई 50-50 नै जस्तो हो, तर जनप्रतिनिधिजीहरूको खेल चाहिँ सुरुबाटै उत्कृष्ट थियो।
प्रमुख प्रशासनिक अधिकृतको खेल कसरी हेर्नु भएको थियो?
ठिक थियो, सर पनि पुरै समय टिकेर खेल्नुभयो, उहाँलाई साथ दिने टोली पनि पुरै खेलेको थियो। वास्तवमा त्यो व्यावसायिक खेलाडीहरू जस्तै देखिएको थियो मैदान चाहिँ।
तपाईँले जसरी नाम लिइरहँदाखेरिबाट जस्तो विनय शाक्य एकदम बढी नाम आइरहेको थियो, उहाँले चाहिँ कस्तो प्रदर्शन गरिरहनु भएको
यस्तो बढी कभर चाहिँ विनय शाक्य, नवीन भण्डारी, भूपदेव शाहहरूले लिनुभयो। ग्राउन्ड जसले कभर गर्छ, जसको गोडामा बल जान्छ त्यसैको नाम आउने नै भयो। मैले गोडामा बल जसको गएको छ उहाँकै नाम लिएको हो।
थियो? भनेपछि प्रायः मेरो साहबको टिममा चाहिँ अलिकति राम्रो खेल्ने।
अलि राम्रो खेल चाहिँ उहाँहरूकै देखियो।